सम्पूर्णमा नमस्कार, गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। मेरो नाम मनिसा कुमाल, मेरो घर चाहिँ नारायणघाट, नवलपरासी हो घर चाहिँ। अहिले मेरो बसाइ चाहिँ नारायणघाट। म यो अमूल्य समय दिनुभएकोमा, यो जुम मिटिङमा चाहिँ यो अमूल्य समय चाहिँ मलाई केही समय बोल्न दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। म यस सेक्टरमा लागेको खासै धेरै भएको छैन र पनि जति बुझेँ र म के कारणले आएँ भनेर म हजुरहरूलाई मेरो कुराहरू चाहिँ सेयर गर्न गइरहेको छु। म वास्तवमा यस सेक्टरमा आउँदाखेरि चाहिँ म खासमा बिरामी भएर चाहिँ आएको होइन। म चाहिँ एउटा बिजनेस अपर्च्युनिटी देखेर म यस सेक्टरमा आउँदै गर्दाखेरि चाहिँ म चाहिँ अब केही गर्छु, केही गर्नको लागि यताउता भौतारिराख्दाखेरि चाहिँ यस डिएक्सन कम्पनी पाएको। यस डिएक्सन कम्पनीमा चाहिँ मैले सपना चाहिँ ठुलो बोकेर यस डिएक्सन क्षेत्रमा चाहिँ म छिरेको। तर यहाँ चाहिँ मैले प्रडक्टको लागि प्रडक्ट नलेज नलिकन एकैचोटि मैले बिजनेस अपर्च्युनिटीको मिटिङ चाहिँ एकचोटि एटेन्ड गर्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लागेर चाहिँ म यस डिएक्सनमा चाहिँ बिजनेस अपर्च्युनिटीको लागि चाहिँ छिरेको हो। तर पनि यहाँ प्रडक्टले के काम गर्छ भनेर म झट्ट विश्वास नगरी नहाल्ने व्यक्ति, किनकि कुनै पनि कुरामा चाहिँ म छिट्टो ट्रस्ट गर्दिनँ थिएँ। तर सुरुमा यस बिजनेस अपर्च्युनिटीको मिटिङ एटेन्ड गर्दाखेरि चाहिँ म एकदम एक्साइटेड भएँ न कि हामीले कुनै पनि कमाइ गर्दै गर्दाखेरि चाहिँ हामी फ्रिडम, स्वास्थ्य, खुसी र समृद्धि एकै ठाउँमा पाउने एकमात्र कम्पनी भनेको डिएक्सन मात्रै रहेछ। जस्तै मैले पहिला थोरै अब कुनै पनि कामहरू गर्दाखेरि स्वास्थ्य पाए पैसा हुँदैन थियो, पैसा पाए खुसी हुँदैन थियो, पैसा पाए स्वास्थ्य हुँदैन थियो। तर यस डिएक्सन क्षेत्रमा चाहिँ स्वास्थ्य, समृद्धि र खुसी एकै ठाउँमा पाउने भएको कारणले मलाई यो एकदमै खुसी लाग्यो। अब स्वास्थ्य लिनको लागि अर्को ठाउँमा भौतारिरहनु पनि नपर्ने र स्वास्थ्य लिँदै गर्दाखेरि हामीले इन्कम पनि यसैबाट कमाउन सक्ने भएको कारणले गर्दाखेरि कतिपय कुराहरू चाहिँ बेस्ट पाउनको लागि गुड चाहिँ छोड्नु पर्ने रहेछ। मैले यो डिएक्सन कम्पनीमा आइसके पछाडि मैले बुझेँ र अब मैले काम चाहिँ अहिले भर्खरै त्यसरी काम गरेर अगाडि बढेको त छैन, तर बुझ्दैछु। तर बुझ्दै गर्दाखेरि चाहिँ हामीले काम गर्ने भनेकै प्रडक्ट सेल गरेरै काम गर्ने रहेछ, काम गर्ने नै हो। तर यो काम गर्दै गर्दाखेरि चाहिँ म पैसाको लागि चाहिँ, समृद्धिको लागि चाहिँ यस सेक्टरमा पसे तापनि मैले मेरो चाहिँ अब जस्तै मैले अब के काम गर्छ त, त्यत्तिकै नराम्रो प्रडक्टहरू बेचेर इमान फाल्न त भएन, तर के रहेछ त भनेर मैले एकचोटि चाहिँ ग्यास्ट्रिकको लागि चाहिँ आफैलाई पनि अब त्यो खासमा म बिजनेसको लागि पसे तापनि मेरो ग्यास्ट्रिक थियो। ग्यास्ट्रिकको लागि भनेर मैले चाहिँ यो प्रडक्ट युज गर्दाखेरि चाहिँ मेरो हरेक एउटा रोगको लागि खाँदाखेरि चाहिँ हाम्रो हरेक रोगहरू चाहिँ निको हुने प्रडक्ट भनेको डिएक्सनमा मात्रै रहेछ। त्यसपछि मैले आफूले प्रडक्ट युज गर्दाखेरि चाहिँ मेरो ग्यास्ट्रिक सन्चो भयो र मेरो वेट लस भएको थियो र हरेक रोगहरू चाहिँ महिलामा हुनुपर्ने रोगहरू चाहिँ बिस्तारै बिस्तारै निको हुँदै जाँदाखेरि मलाई मात्रै हो कि भनेर मैले मेरो बाबालाई पनि युज गराएँ। मेरो बाबाको चाहिँ मेरो मुटु रोग थियो अनि उहाँले चाहिँ एकदमै 18वटा क्याप्सुल चाहिँ एक पटकमा बिहान खानुपर्ने थियो र अनि बाबालाई चाहिँ मैले यो चाहिँ गुड फुड हो, खाना हो, जो कोही खानाले नै हाम्रो शरीर बिग्रेको हो भने खानाले नै सुधार्नुपर्छ भन्ने कुरा मैले अलिकति नलेज यसमा चाहिँ अध्ययन गरेको थिएँ। त्यो भएको भएर यो चाहिँ खाना हो, खुवाउनुपर्छ भनिसके पछाडि मैले बाबालाई पनि युज गराएँ। मेरो बाबाको चाहिँ जम्मा 20% मात्रै मुटुले काम गर्न सक्ने क्यापेसिटी थियो। तर अहिले चाहिँ मैले खुवाउँदै गर्दाखेरि चाहिँ बाबाको अनि डक्टरले चाहिँ 20%बाट चाहिँ माथि चाहिँ लान सकिँदैन, यसलाई नै यथावत राख्ने कोसिस चाहिँ गर्नुहोस् भनेर डक्टरले भन्नुभएको थियो। तर मैले यो चाहिँ खुवाउँदै गर्दाखेरि चाहिँ मेरो बाबाको 37% चाहिँ माथि ओभरिङ गयो र डक्टरले पनि सोध्नुभयो तपाईँले के खुवाउनु भयो, यो हुन नसक्ने कुराहरू भनेर भन्नुभयो। मैले फुड चाहिँ खुवाएको हो भनेर भन्दाखेरि मैले डिएक्सनको खुवाएको हो भनेर डक्टरलाई चाहिँ भनेन, तर मैले फुड सप्लिमेन्ट खुवाएको हो भनेपछि खुवाउनुहोस्, राम्रो गर्नुभएछ भन्नुभयो। अहिले चाहिँ मेरो बाबाले अहिले अब त्यो प्रडक्ट खाँदै गर्दाखेरि चाहिँ बाबाले अहिले 18वटाबाट 6वटा क्याप्सुल मात्रै खानुहुन्छ, बिस्तारै तल तल झार्दै हुनुहुन्छ। र मैले मेरो सोच भनेको मेरो बिजनेससँगै बाबाको हेल्थलाई पनि नर्मल गर्दै बाबाको हेल्थलाई पनि, हामी बाबा आमा भनेको हाम्रो भगवान हुन्, त्यही भएको भएर बाबा आमा एउटा पिँढीको छेउमा बस्दिए पनि हामीलाई पनि काम गर्न सक्ने आँटहरू आउँछ। किनकि यो डिएक्सनमा भनेको चाहिँ पैसा मात्रै होइन, खुसी मात्रै होइन, तर संस्कारहरू पनि धेरै राम्रोहरू सिकाइँदो रहेछ। पहिला पहिला चाहिँ हामीले पितृलाई सम्मान गर्नुपर्छ, सम्झिनुपर्छ भन्ने कुरा चाहिँ हामीले त्यति बिर्सिसकेका थियौँ, तर यस सेक्टरमा आउँदाखेरि चाहिँ हरेक संस्कारहरू चाहिँ सिक्ने अपर्च्युनिटी पनि पाइँदो रहेछ, पाइन्छ। म त्यही भएर जुनसुकै जुममा पनि गएर सुन्ने बुझ्ने काम गर्छु। अब भन्दै मेरो कुराहरू, मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।